नमस्कार, केही लामो समय पछाडि पुनः उपस्थित भएकी छु। प्रिय छोराछोरीहरू, अभिभावकज्यूहरू, तपाईँको छोरालाई के बन्न मन छ, छोरीलाई के बन्न मन छ, यसैका लागि मैले सुरुवात गरेकी छु पोडकास्ट मार्फत, याङजम शेर्पाको युट्युब च्यानल मार्फत। बचेको समयमा देशभरिका कक्षा 10मा पढ्ने प्रिय नानी बाबुहरूलाई भेट्ने क्रम निरन्तर जारी छ। मोटिभेसन सेसन, निःशुल्क अनलाइन कक्षाको विषयमा प्रेजेन्टेसन। तर काठमाडौँ आउने बित्तिकै फेरि स्टुडियोमा आइहाल्छु। किन आउँछु भन्दा स्टुडियोमा फेरि पनि प्रिय छोराछोरीहरूको लागि जीवनमा आवश्यक केही यस्ता संवादहरू गर्नको लागि म आउने गर्छु। तर तपाईँहरूले हेर्नुपर्छ है, थाहा पाउनुपर्छ है, किनभने तपाईँहरूको लागि भनेर यो तयार पारिएको हो, तपाईँहरूकै अनुरोधमा हो। तपाईँहरूले हेर्नु भएन भने त फेरि म यहाँ आएर हतार हतार स्टुडियोमा आएर फेरि पनि मैले अतिथि बोलाएर कुरा गर्नुको कुनै पनि औचित्य चाहिँ रहँदैन। आजलाई भने म स्वागत गर्न चाहन्छु। आज फेरि म अर्को यति धेरै खुसी छु, खुसी यो अर्थमा छु, 2082 को एसईईमा सहभागी भएका एकजना प्रिय बाबु, प्रिय छोरा शुभव भट्ट आज हाम्रो अतिथिको रूपमा आउनुभएको छ। उहाँले 4 GPA ल्याउनु भएको छ। शुभव, स्वागत छ।
नमस्ते म्याम।
कस्तो छ शुभव?
सन्चै छु म्याम।
सन्चै छु। अनि शुभव, अलिकति आफ्नो परिवारको बारेमा बताइदेऊ न।
मेरो परिवारमा तिनजना हुनुहुन्छ।
हजुर।
बाबा खेमराज भट्ट, मम्मा धना पनेरू, अनि म भएँ।
हजुर, तिनजना है। शुभव एकजना मात्रै छोरा हो?
हजुर।
ए, दिदीबहिनी हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न?
हजुर हजुर।
एक्लो छोरा, प्रिय छोरा हुन पाउँदा कस्तो हुँदो रहेछ?
राम्रै हुँदो रहेछ।
शुभव, यो कुरा जोड्दा जोड्दै होइन, तिमीले बुवाको नाम निकाल्यौ, आमाको नाम पनि निकाल्यौ। आमालाई त मैले भेट्न पाएको छैन। हामी कहिले भेट्छौँ मम्मीसँग?
अब खै, अब कुनै अब अहिले उहाँ थेसिस बनाउँदै हुनुहुन्छ। अब उहाँलाई फुर्सद भएपछि आउनुहुन्छ होला। अब उहाँको त्यही एमफिलले अलिकति प्रिअक्युपाइड हुनुभएको छ।
ओ my God, MPhil गर्दै हुनुहुन्छ होइन, त्यसमा थेसिसको लागि तयारी हुनुहुन्छ। प्रत्येक पटक बुबासँग आउनुभएको म देखिरहेको हुन्छु, बुबा पनि सँगै आउनुहुन्छ। शुभव छ नि, यो छोराछोरीहरूको लागि बुबा आमाको कस्तो चाहिँ अभिभावकत्वको भूमिका हुन्छ? कति कति चाहिँ यस्तो हुन्छ नि त शुभव, मैले देखेको छोराछोरीहरूमा चाहिँ खाना दिएकै छु, लाउन दिएकै छु, पढ्नको लागि मैले जसो तसो किताब कपी कलम किनेर दिएकै छु भन्ने खालको हुन्छ। तर त्यो मात्रै अभिभावक त हो त?
मलाई त त्यस्तो लाग्दैन। अलिकति अभिभावकले अलि डिसाइसिभ रोलहरू, त्यस्तो लिडरसिप रोलहरू प्ले गर्नुपर्छ एउटा के भन्छ डेमोक्रेटिक सेटअपमा, नत्र भने एकदम त्यो के भन्छ त्यति मात्रै प्रोभाइड गर्यो भने पछि बिग्रिन सक्छ, अलि सम्भावना हुन्छ जस्तो मलाई लाग्छ।
तिमी कति धेरै खुसी छौ होला है तिम्रो बाबाप्रतिको तिम्रो डेडिकेसन देखेर, होइन?
हजुर। हजुर।
है, कस्तो बाबा छेउमा हुनुहुन्छ। अब कति धेरैजना अभिभावकलाई मैले पनि भेटेको छु नि त। तर अब अभिभावकहरूको आफ्नो छोराछोरीप्रति राम्रै हुन्छ होइन, राम्रै होस् भन्ने हुन्छ। तर कतिपय ठाउँहरूमा जस्तो अघि शुभमले भने जस्तै कस्तो खालको भूमिका हुनु पर्यो क्या, त्यहाँ नेतृत्व पनि हुनु पर्यो, त्यहाँ भावनाको बुझाइ अन्डरस्ट्यान्डिङ पनि हुनु पर्यो। कहिले कहिले छोराले राम्रै गर्छ भन्ने लाग्छ तर नगर्न नि सक्छ नि त होइन। तर नगरेको अवस्थामा चाहिँ कसरी फेरि अभिभावकले ब्याकअप होइन त?
ब्याकअप भनेको चाहिँ त्यो हेल्प गर्ने, त्यो के मिस्टेक भयो त्यो एनालाइज गरिदिने, अनि त्यो गाइड गरिदियो भने धेरै हेल्प हुन्छ।
अनि 2082 को एसईईमा नतिजा आउने दिनमा चाहिँ कस्तो महसुस भएको थियो?
हजुर। एकदमै राम्रो अनुभव भएको थियो। पहिला त खै आउला कि नआउला, आउला कि नआउला जस्तै भएको थियो। पछि आएपछि एकदम खुसी लाग्यो।
खुसी लाग्यो है 4 GPA। तर अगाडि आउँछ जस्तो लागेको थियो होला केही केही त?
अलिअलि हिन्ट लागिरहेको थियो, तर खै कहिलेकाहीँ आउँथ्यो जस्तो पनि लाग्थ्यो, कहिलेकाहीँ आउँदैन थियो जस्तो पनि लाग्थ्यो।
जस्तो पनि लाग्थ्यो।
खै केही अनसर्टेन्टी नै थियो भनौँ।
ओके, आफूले त्यो एसईई पछिको बिचको समय कसरी सदुपयोग गर्यौ शुभम?
जसरी विभिन्न त्यो भिडियोजहरू हेर्ने हिस्ट्रीहरूको, अनि कहिलेकाहीँ त्यही इन्ट्रान्सको पनि अलिकति प्रिपरेसन गर्ने, अनि अलिकति त्यही इकोनोमिक सम्बन्धी, हिस्ट्री सम्बन्धी भिडियोहरू हेर्ने, त्यही च्याट जिपिटीमा सनारियोजहरू क्रिएट गर्ने त्यस।
अह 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 क्रिएट गर्ने है। अचम्म लाग्छ क्या शुभमलाई हरेक पटक भेट्दाखेरि यति मलाई चाहिँ त्यो हुन्छ नि भित्रबाट चाहिँ म यति धेरै कस्तो भने कस्तो कस्तो दिमाग होला, कस्तो खतरा छोरा होला भन्ने जस्तो मलाई अनुभूति हुन्छ। अब I think अरूलाई पनि हुन्छ। सो एकपटक आफ्नो स्कुलको नाम?
मेरो स्कुलको नाम ज्ञानोदय सेकेन्ड्री स्कुल।
अनि यो 4 GPA आउनुमा ज्ञानोदय स्कुलका हाम्रो आदरणीय प्रिन्सिपल त को हुनुहुन्छ?
विष्णु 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 रिमाल म्याम।
रिमाल म्याडम हुनुहुन्छ। म्याडमप्रति पनि हामी आभार प्रकट गरौँ होइन शुभम?
हजुर, उहाँले धेरै हेल्प गर्नुभएको थियो।
अनि कति हेल्प गर्नुभयो, माया पनि एकदम धेरै गर्नुहुन्थ्यो अरे मैले सुनेको होइन, हुनुहुन्थ्यो
अँ अँ धेरै माया गर्नुहुन्थ्यो, अनि एकदम डिसाइसिभ लिडरसिप उहाँको थियो एकदम।
हो है।
त्यो म एकचोटि स्कुल आएको थिएँ, त्यतिखेर पनि क्या स्मार्ट होइन, यति फास्ट हिँड्नुहुने यताउति। त्यो उहाँ चाहिँ एउटा स्कुलको प्रिन्सिपल म्याडम मात्रै होइन, एउटा हरेकलाई एउटा अभिभावक होइन, यस्तो खालको त्यो महसुस दिलाउने स्वभावको हुनुहुन्छ है।
एकदम त्यो डिसाइसिभ लिडरसिप रोल प्ले गर्ने अनि त्यो एकदम त्यो सबै विद्यार्थीहरूको कुरा बुझ्ने त्यस्तो टाइपको हुनुहुन्छ।
हो है, अनि त्यसैले पनि उहाँ एकदम सफल पनि हुनुभएको छ। यो वर्ष एसईईमा सहभागी हुने ज्ञानोदयबाट कतिजना हुनुहुन्थ्यो?
21 जनै हुनुहुन्छ, 21 जना।
होइन, 2082को एसईईमा टोटल स्टुडेन्ट कतिजना थियो?
स्टुडेन्ट्स एक्ज्याक्टली त थाहा भएन, लगभग 400देखि 500सम्मको स्टुडेन्ट्स छ।
आम्मामामा, एकचोटि मात्रै है। यो कहाँ छ ठ्याक्कै?
बाफल पुरानो कालीमाटी, हाम्रो कलङ्कीतिरै, त्यही मनुमती खोलाको नजिक।
नजिकै। ओके, 4 जिपिए त आयो होइन, अनि राम्रो विद्यार्थी होइन, अब राम्रो विद्यार्थी बन्नको लागि 4 जिपिए ल्याउनको लागि अथवा अहिले कक्षा 9 र 10मा पढिरहेका विद्यार्थीहरूलाई तपाईँले आफूले पढ्दाखेरिको केही तरिकाहरू, स्केड्युलहरू बताइदिनु न।
मेरो अनेस्टली भन्ने हो भने पढ्नमा चाहिँ मेरो उत्सुकता चाहिँ मेनली त्यही कसरी बुझ्ने, के हो, कसरी काम गर्छ भनेर। जसरी सोसल स्टडिजमा चाहिँ मेरो एकदमै धेरै इन्ट्रेस्ट थियो, सोसल स्टडिज र हाम्रो साइन्स र म्याथतिर। सोसल स्टडिजमा मेनली हिस्ट्रीतिर हाम्रो एङ्ग्लो नेपाल वार कहिले भयो, के कारण भयो, कस्तो कारण भयो, त्यो यस्तो नभइदियो भने के हुन्थ्यो, यस्तो नभइदियो भने के हुन्थ्यो। अनि 10 क्लासतिर त सोसलको हिस्ट्री पार्ट सबैभन्दा मनपर्ने पार्ट थियो मेरो। अनि जसरी साइन्सतिरको हाम्रो एनर्जी भयो, क्लाइमेट चेन्जहरूको बारेमा भयो, त्यसपछि हाम्रो विभिन्न त्यो साइन्टिफिक स्टडिज त्यस्तो बारेमा धेरै इन्ट्रेस्ट। अनि म्याथतिर चाहिँ हाम्रो compound interest, currency exchange, population growth, अनि हाम्रो एल्जेब्रा अनि त्यो जियोमेट्रीतिर धेरै इन्ट्रेस्ट
इन्ट्रेस्ट थियो। अब कसरी 9 र 10मा, अहिले 10मा पढिरहेका भाइ बहिनीहरूलाई कसरी पढाइमा कसरी फोकस हुने अथवा त कसरी स्केड्युल तालिका अनुसार कसरी पढ्ने, समय कसरी मिलाउने, कसरी, किनभने ध्यान जाँदैन नि त पढाइमा, जाँदैन ध्यान, तर अब ध्यान दिनु पर्यो पढाइमा होइन, फोकस हुनु पर्यो। त्यसको लागि चाहिँ जुन आफ्नो एउटा ट्रिक छ नि, हो त्यो चाहिँ बताइदिनु न।
अब सर्वप्रथम हामीले पढाइलाई लर्निङको रूपमा लिनुपर्छ, किनभने कि हाम्रो टपिक्सहरू जसरी त्यसले हामीलाई नि लाइफमा केही न केही सिकाउन खोजेको हुन्छ, केही न केही त्यो बुझाउन खोजेको हुन्छ र केही न केही हामीलाई लर्न गर्न सिकाउनुहुन्छ। किनकि हाम्रो जसरी जो हाम्रो जति पनि हामीले नलेज हुन्छ हाम्रो किताबहरूतिर, साइन्सतिर होस्, सोसलतिर होस्, त्यो भनेको हाम्रो हजारौँ वर्षदेखि हाम्रो विभिन्न साइन्टिस्ट, म्याथमेटिसियन्स, फिलोसफर्स, हिस्टोरियन्सहरूले चाहिँ नि क्याटलग गर्दै आउँदै आउँदै बिस्तारै बिस्तारै उहाँले चाहिँ त्यो के भन्छ हाम्रो स्टोर गरेर राख्नुभएको महत्त्वपूर्ण नलेजहरू हुन्छ।
हजुर,
जसरी हाम्रो हिस्ट्रीबाट उदाहरणको लागि मेनली हिस्ट्रीतिर मेरो इच्छा थियो।
इच्छा।
हिस्ट्रीमा चाहिँ जसरी हामीले धेरै कुरा सिक्न सक्छौँ, जस्तै लोकतन्त्र कुन बेला खतरामा हुन्छ, लोकतन्त्रको खतरा हुने कुन बेला हुन्छ कि यो साइन्सहरू जो हाम्रो इतिहासमा थियो त्यो हामी अगाडि नै नोटिस गरेर त्यो मिस्टेक्सहरू हामी अगाडि नै सच्याउँ, नत्र भने इतिहास भनेकै मेरो ओपिनियनमा मार्गदर्शक हो। त्यसै साइन्स हामीले सिक्यौँ भने मान्छेहरूलाई हेल्प गर्ने अनि हाम्रो विभिन्न साइन्स, अहिलेको साइन्टिफिक माइन्ड भएन भने अहिले यो अहिलेको जमानामा धेरै गाह्रो हुन्छ। नत्र भने साइन्सले चाहिँ हामीलाई, साइन्सको मेन मूल मन्त्र भनेको चाहिँ क्वेसन एभ्रिथिङै जस्तो लाग्छ। क्वेसन सबै फिनोमिननहरूलाई सोध्ने, प्रिडिक्सन गर्ने, त्यो अनुसार एक्सपेरिमेन्टेसन गर्ने अनि त्यो कुराको प्रुफहरू माग्ने, त्यो चाहिँ हामीलाई साइन्सले सिकाउने गर्छ।
ओके, मैले फेरि जोडेँ, विषयवस्तुको ज्ञान अथाह छ शुभवसँग, तर अब अहिले 10मा पढ्दै गरेकोहरूलाई तिमीले 4 जिपिए ल्यायो होइन, तिमी राम्रो स्टुडेन्ट होइन, अनि एकदमै तिमी विषयको विज्ञ पनि होइन, एकदमै तिमी जस्तो एकदमै गहिरो डिप थिङ्कर पनि, गहिरो अध्ययन गर्नेमा पनि पढ्छौ होइन। अब तिमीसम्मको गहिरो अध्ययन गर्ने नभए तापनि कतिजना छोराछोरीहरू चाहिँ पढ्दैनन् क्या, पढ्दै पढ्दैनन् क्या, आफूलाई पढ्नतिर प्रेरित नै गर्दैनन् क्या, उनीहरूलाई चाहिँ हामी के भन्छौँ शुभव?
मेहनत गर्नुपर्छ, पढ्नु पनि पर्छ अनि अलि हिस्ट्री अलि त्यो हुन्छ, जस्तै केही कुरा पढ्दा चाहिँ अलिकति त्यसमा कसरी हुन्छ के हुन्छ चाहिँ लगाव क्रिएट गर्न सके। एकचोटि मान्छेहरूको त्यो पढ्न मन लागेर भन्दा पनि नि त्यो डराउँछन् मान्छेहरू कहिलेकाहीँ, त्यो यो जान्दैन कि जान्दैन, फेल हुन्छ कि नै। किनभने मान्छेहरू अब के हुन्छ कि एकचोटि फेल हुँदा के हुन्न, दुईचोटि फेल हुँदा के हुन्न, हजारौँचोटि फेल हुँदा पनि के हुन्न, तर ट्राई गरेन भने सुरु हुँदैन। ट्राई एकचोटि गऱ्यो बिस्तारै लगाव बढ्दै जान्छ, बिस्तारै पछि एकदम एडिक्टेडै भइन्छ त्यो।
एडिक्टेड भइन्छ होइन। बुक पहिला पढ तर पढ्न मन लाग्दैन, फेरि पढ फेरि मन लाग्दैन, बिस्तारै बिस्तारै पढ्ने बानी बस्छ, आफ्नै रेटमा पढ्ने होइन।
बिस्तारै आफ्नै आफ्नै रेटमा पढ्ने।
एकचोटि शुभव, एसईई तयारी गर्दाको रुटिन कस्तो थियो आफ्नो, त्यो बारेमा सुनाउ न।
अनेस्टली मेरो त्यस्तो रुटिन त थिएन, तर मेनली चाहिँ हाम्रो साइन्सहरू, सोसलहरू त्यस्तैहरू मिक्स मार्क्स गरेर पढ्ने। कहिलेकाहीँ एक सब्जेक्टैलाई एक दिन लाएर पढ्थेँ, कहिलेकाहीँ मिक्स मार्क्स गरेर पढ्थेँ।
ओके, बिहान कति बजे उठ्थ्यो?
लगभग 6 कि 6 बजीतिरै उठ्थेँ।
6 बजे उठ्यो, त्यसपछि?
त्यसपछि पढ्न, त्यसपछि एकछिन खेल्ने, त्यस्तो त्यस्तो गर्थेँ अनि पढ्थेँ। अनि कहिलेकाहीँ मर्निङ वाक पनि जान्थेँ।
ए ओके,
कोचिङको बेला त हाम्रो त्यस्तो फुर्सद थिएन।
फुर्सद भएन। त्यसपछि स्कुल गयो अनि बेलुका फर्केर आयो, अनि बेलुका आइसके पछाडि फेरि कति समय यसो आफूलाई समय दिन्थ्यो?
अलिअलि समय त दिन्थेँ त्यही।
त्यसपछि फेरि बेलुका सुत्ने समय कति बजे?
लगभग 9 कि 10 बजे।
खानाहरू चाहिँ प्रायः जसो के खान मनपर्छ तिमीलाई?
खै त्यही रेगुलरली खाना।
रेगुलर खाना, बाहिर रेस्टुरेन्टको खानाहरू?
खाना त खान्छु म है, खाना त खान्छु अनेस्टली है, तर कहिले कस्तो हुन्छ कि कहिलेकाहीँ खाँदै खाँदैन, कहिलेकाहीँ पुरा त्यो ट्रक।
एकदम खान मन लाग्छ। बाहिर रेस्टुरेन्टको खानेकुराहरू कतिको खान्छौ?
त्यो खान त खान्छु, अब कहिलेकाहीँ कम खान्छु, कहिलेकाहीँ धेरै खान्छु।
यो तिमीले दाँतमा लगाएको के अरे, यसलाई के भन्छ?
ब्रेसेस।
ब्रेसलेस, ब्रेसेस होइन?
हजुर, ब्रेसेस।
ब्रेसेस, ब्रेसेस होइन? अनि के अरे कति भयो यो लगाएको?
लगभग मलाई लाग्छ 8 क्लासतिर लागेको होला।
योभन्दा अगाडि तिम्रो दाँत कस्तो थियो र?
एकदम
अलि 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 नमिलेको जस्तो थियो हो?
अलि नमिलेकै जस्तो भनौँ।
यो तिम्रो इच्छा हो कि बाबा मम्मीको इच्छा हो?
अब मेरो पनि इच्छा, मेडिकल्ली पनि भन्ने हो भने नमिलेको दाँत भयो भने लास्टमा त्यहाँ फोहोर अट्किएर सफा गर्न पनि गाह्रो हुन्छ। अनि त्यसपछि झन् दाँत खस्ने, एकदम फोहोर हुने त्यस्तो सम्भावना पनि आइ हुन्छ। लास्टमा पछि दाँतहरू त्यस्तो बिग्रिने सम्भावना हुन्छ कहिलेकाहीँ।
त्यसैले मिलाएकै राम्रो। अब यो कति लगाउनु पर्यो?
अब खै आज फुकाल्नुहुन्छ भन्दै हुन्थ्यो डक्टरले।
हो? ए त्यसपछि फेरि यो फुकाले पछाडि एकचोटि फेरि भेट्नुपर्छ है, कस्तो देखिन्छ भनेर।
हस्, ठिक छ, ठिक छ, ठिक छ।
कुन सब्जेक्ट चाहिँ सबैभन्दा गाह्रो लाग्थ्यो र त्यसलाई कसरी ट्याकल गर्यो?
मैले सबभन्दा चाहिँ गाह्रो मलाई नेपाली।
नेपाली। अङ्ग्रेजी माध्यमबाट पढ्यो हो?
इङ्ग्लिस मिडियमबाटै पढेको।
पढेको, त्यसपछि नेपाली पढ्न गाह्रो लाग्यो। तर त्यो नेपालीलाई कसरी, जस्तो बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू पनि होला नि यहाँ अहिले हाम्रो।
त्यो लेख्ने, मेनली ग्रामरहरूमा फोकस गर्ने, अनि त्यसपछि व्याकरणहरू भयो, अनि त्यसपछि चाहिँ हाम्रो स्ट्रक्चर्सहरूमा बढी फोकस गर्ने, अनि लेखाइमा चाहिँ धेरै फोकस गर्ने।
अह अह व्याकरण, व्याकरण। अँ अह
त्यो कस्तो हुन्छ, त्यो हाम्रो एउटा कथै नै छ, एउटा त्यो जुकाले, एउटा जुकाले चुस्यो, त्यसपछि एउटा जुकाले चुस्यो, त्यो मान्छेले हार मान्यो, थोर थोरै चुस्यो भने के हुन्छ, लास्टमा यति जुकाइदियो त्यो पुरै रगतै चुसेर गइदियो।
अँ
त्यो त्यस्तो हुन्छ, 0.5 काटिन्छ, 0.5 काटिन्छ, 0.5 काटिन्छ, लास्टमा A+ आउँदैन। त्यसैले
पछि नेपालीलाई कसरी अनि एक्जामको बेला मतलब आफूले आफूलाई तयारी कसरी गर्यो?
बुलेट पोइन्ट्सहरू जस्तो लेख्ने भनेको, पोइन्ट्सहरू भनेको चाहिँ पुरै त्यो यस्तो पोइन्ट्सहरू लेख्ने भनेको होइन, प्याराग्राफमै लेख्ने, क्लियर तर कन्साइसली तर भाषागत रूपमा लेख्नुपर्छ।
अह
जसै प्याराग्राफहरूमा लेख्दामा पनि, जसरी प्याराग्राफमा लेख्दा पनि राम्रो क्लियर पोइन्ट्स राख्नुपर्छ।
अह
मेन जे पनि लेख्यो भने चाहिँ गाह्रो हुन्छ।
हो हो हो, ओके।
मेनली चाहिँ जसरी सन्दुक रुइतको जीवनबाट केही यसलाई रचनात्मक रूपमा प्रस्तुत गर्यो भने राम्रो जस्तो हुन्छ लाग्छ।
अह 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 ट्युसन पढ्यो?
ट्युसन त पढिएन।
खासै पढेन। सो ओके। अनि छ नि, अब गुन्जा फाउन्डेसनले दिलाएको निःशुल्क अनलाइन कक्षा चाहिँ कसरी थाहा पायो शुभम?
त्यही याङजम म्यामकै त्यही फेसबुक अकाउन्टबाट थाहा पाएको हो।
मेरै फेसबुक अकाउन्टबाट, याङजम शेर्पाको फेसबुक अकाउन्टबाट। किन तिमी एजुकेसन रिलेटेडहरू हेरिरहन्थ्यौ होला होइन?
अलिअलि हेर्थेँ फेसबुकबाट, मेनली युट्युबबाट अनि अलिअलि फेसबुकबाट।
हेर्थ्यौ? एकचोटि सम्झ न, त्यो पहिलो दिन जुन दिन मेरो भिडियो तिमीले हेरेको थियौ, त्यो दिन चाहिँ तिमीलाई यो साँच्चीकै हो त भन्ने फिल भएको थियो कि थिएन?
अलिअलि सरप्राइज भएको थिएँ। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ पछि जोइन गर्छु भनेर पछि जोइन गरेँ।
जोइन गर्यौ। अनि जोइन गरिसके पछाडि चाहिँ अब क्लासमा जोइन भए पछाडि चाहिँ अब के के कुरा हेऱ्यौ, कस्तो लाग्यो?
मेनली चाहिँ हाम्रो रेकर्डेड भिडियोजहरू चाहिँ त्यो हेर्थेँ, जसै कन्फ्युज भएको टपिक्सहरू, त्यो हेरेर मलाई धेरै फाइदा भयो। त्यो नोट्सहरू पनि अलिकति हेर्छु। मेनली चाहिँ हाम्रो साइन्सको चाहिँ नोट्सहरूले चाहिँ त्यो लास्ट डे इक्जाममा चाहिँ अलिकति हेल्प गर्यो, त्यो भिडियो एडिटिङ तिनीहरूको, अनि अरू नोट्सले पनि धेरै हेल्प गर्यो मलाई।
ओके, लाइभ क्लासेसमा कति बस्यो?
बसियो बसियो।
बस्यो है। अनि त्यसपछि भनेपछि यो क्लास कतिको आवश्यक छ?
मेरो ओपिनियनमा धेरै आवश्यक छ। यसले चाहिँ त्यो पढेकोलाई रिभिजन पनि गर्न हेल्प गर्छ र आफ्नो त्यो ब्लाइन्ड स्पट्सहरूलाई हेल्प, त्यो के भन्छ, सल्भ गर्न पनि हेल्प गर्छ।
ओके, एकचोटि शुभम, यो अहिले 10मा 2083 को एसईईमा सहभागी हुनेहरूलाई भनिदेऊ न त एकचोटि, यो किन पढ्नुपर्छ?
मेरो ओपिनियनमा चाहिँ यो भने यसले धेरै फाइदा हुन्छ। यसले हाम्रो त्यो के भन्छ नलेज प्रोभाइड गर्नुका साथसाथै नोट्सहरू अनि त्यसपछि हाम्रो एउटा युनिक टुल पनि प्रोभाइड गर्छ र टेस्ट पनि प्रोभाइड गर्छ हामीलाई इभ्यालुएट गर्न रेगुलरली एउटा एक्जाम सेटअपमा
एक्ज्याक्ट, त्यो मक टेस्टहरूले हो, एक्जामको सेटअपले केही न केही हेल्प गर्छ। अर्को चाहिँ त्यो हामीले बिच बिचमा सेसनहरू राख्छौँ नि, यो मोटिभेसन सेसनहरू, त्यसले कतिको हेल्प गर्छ?
हेल्प गर्छ। त्यसले धेरै हेल्प गर्छ।
ओके,
हजुर हजुर। अनि हाम्रो म्याम हाम्रो विशेष गरी हाम्रो धेरै हेल्प गर्ने मोटिभेसन सेसनले भयो।
हो है, एकदम धेरै चाहिँ मोटिभेसन सेसन आवश्यक छ। अनि नि जस्तो छ नि, अब यो अहिले एम्बिसन गुरु मार्फत घुन्चा फाउन्डेसनले होइन, अब म चाहिँ कक्षा 10 को विद्यार्थीलाई देशभरि भेट्न गइरहेको छु होइन, अनि मोटिभेसन सेसनमा पनि मैले आफ्नै जीवनीहरू सुनाउँछु।
हजुर म्याम।
त्यसपछि अब त्यो त मैले त्यो सेसन त आफूसँग त मैले बिताएको छैन, क्लास त लियो होइन। के यो मैले गरेको काम शुभव साँच्चीकै के यो यसले इम्प्याक्ट पर्छ, मान्छेलाई सकारात्मक प्रभाव पर्छ?
धेरै पर्छ म्याम, किनभने कि एजुकेसनले नै मान्छेलाई धेरै हेल्प गर्छ।
हजुर।
जसरी एजुकेसन नभयो भने चाहिँ मलाई लाग्छ कुनै पनि देशले अहिलेसम्म त्यो विकास पनि गरेको छैन। एजुकेसन बिना मान्छे भनेको त्यही अन्धकारमै बसेको हुन्छ, अन्धकार। लगभग जति पनि हाम्रो अहिले उदाहरण दिन्छ, जस्तै देश भयो, मान्छेको होस् देशको होस्, त्यो सबै शिक्षाले नै अगाडि बढेको हो। शिक्षा नभयो भने त त्यही अन्धकारकै जिन्दगी हो त्यसपछि।
ओके, बल्ल खुसी पनि लाग्यो, किनभने तिमीले नै म शैक्षिक अभियानमा हिँडिरहेकी एउटीलाई चाहिँ हामीलाई चाहिँ आफ्नो, हामीलाई केही पनि चाहिँदैन, खालि हामी जुन क्षेत्रमा हिँडिरहेको छौँ त्यो क्षेत्रमा चाहिँ हाम्रा छोराछोरीहरूले होइन राम्रो समयमा, सही समयमा सही शिक्षा लिँदै हुन्थ्यो, क्वालिटी एजुकेसन पनि चाहिन्छ नि त फेरि होइन, अनि अब सही बाटोमा हिँडिदिए हुन्थ्यो भन्ने नै त हुन्छ।
हजुर।
त्यसैले खुसी लाग्यो, धेरै धेरै धन्यवाद तिमीलाई। सुन न, सोसियल मिडिया कतिको चलाउँछौ?
त्यति सोसल मिडिया चाहिँ त्यति धेरै चाहिँ चलाउन, त्यो मेनली युट्युब र फेसबुक अलिअलि चलाउने, त्यति धेरै फेसबुकमा त्यति इन्ट्रेस्ट त छैन, मेनली युट्युबतिर गुगलतिर इन्ट्रेस्ट छ।
ओके, इन्फर्मेसन लिनको लागि अथवा आफूलाई केही कुरा थाहा पाउनको लागि चाहिँ बढी हेर्छौ।
हजुर।
गेम खेल्छौ?
गेम त मेरो इन्ट्रेस्टै छैन।
खेल्दैन। ओके, यो एकदम धेरै छोराछोरीहरूले गेम खेल्छ भनेर अभिभावकले मलाई मेसेज गर्नुहुन्छ, भनिदेऊ न शुभम गेम धेरै खेल्नु हुँदैन भनेर, अथवा सोसियल मिडियालाई सही तरिकाले सदुपयोग गर्नुपर्छ, त्यसलाई दुरुपयोग गर्नु हुँदैन भनेर एकपटक भनिदेऊ न तिमीले।
गेम्सहरू चाहिँ अनेस्टली भन्यो भने अब टाइम म्यानेज गर्नुपर्छ, तर धेरै खेल्नु पनि एकदम नराम्रो हो। जस्तै कोही भाइलेन्ट गेमहरू हुन्छ, गेम अनुसार हुन्छ, कोही भाइलेन्ट गेमहरू हुन्छ, तिनीहरूले चाहिँ एकदम साइकोलोजिकल स्कारहरू गराउन सक्छ कि मेनली साइकोलोजिकल।
एक्ज्याक्ट, हो।
त्यसले अब जस्तै कुनै कुनैहरूले त्यो भाइलेन्स देखाउँछ नि, त्यसले मान्छेलाई भाइलेन्स is reality त्यस्तो त्यस्तो हुँदा हुँदै मान्छे लास्टमा भाइलेन्ट बाटोतर्फ जाने गर्छ है। अब जस्तै क्रिएटिभ गेम्सहरू भनेको त्यो खेल, त्यो मोबाइलवाला गेमभन्दा पनि त्यो अरू त्यो फुटबल, तिनीहरूले चाहिँ एकदम कन्स्ट्रक्टिभली टिमवर्कहरू त्यस्तो बिल्ड गर्न धेरै हेल्प गर्छ।
ओके, त्यसैले त्योतिर धेरै खेल्नु भएन। अनि छ नि यो फेसबुक, इन्स्टा, यो धेरै यसमा हेरिरहन्छन् नि मान्छेहरू होइन, यो कसरी कम गर्ने?
अनेस्टली भन्ने भने फेसबुक, इन्स्टाग्राम तिनीहरू भनेको चाहिँ सकेसम्म धेरै नहेर्नु नै राम्रो हुन्छ, किनभने कि यिनीहरूको समस्या चाहिँ एल्गोरिदमले जे भन्छ, जसै केही कुराको बढी प्रचार आउँछ भने भ्रामक समाचारहरू पनि फैलाउन फेसबुक र इन्स्टाग्राम चाहिँ पछि हट्दैन र त्यसले त्यो पोलराइजेसन धेरै गराउँछ मान्छेहरूलाई,
हो, फेरि आफू हामीलाई भुल्याइराख्छ होइन त?
भुलाइराख्छ। अनि अर्को कुरो पोलराइजिङ गर्छ नि, जसै कुनै टपिक हुन्छ, जसै एउटा बबल बनाइदिन्छ। जसरी हाम्रो कन्स्ट्रक्टिभ डिबेटमा लाग्यो भने विभिन्न मान्छेहरूको पर्सपेक्टिभ हामीले सुन्न पाउँछ।
अँ अँ
फेसबुकमा चाहिँ कस्तो हुन्छ कि एल्गोरिदमले हामीलाई नै मन परेको कुरा देखाइदिन्छ लास्टमा।
देखाइदिइरहन्छ।
अनि त्यसपछि जसै कसै मान्छेलाई उसले कसैलाई त्यस्तो भन्यो त्यस्तो है कि त्यस्तो उसलाई धेरै मनपर्छ, त्यो मनपर्ने कुरा हेर्दा हेर्दै लास्टमा त्यही अनुसार उसको बिलिफ बन्छ पछि।
एक्ज्याक्ट हो, त्यही भएर आफूलाई आफ्नै ठाउँमा कायम राख। तर अब केही कुरा जान्न, नलेज लिन, इन्फर्मेसनको लागि चाहिँ, सिक्नको लागि चाहिँ अरू कुराहरू साइट्सहरू हेर्दा हुन्छ होइन। सुन न शुभम, भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाबाट लिएको परीक्षामा सहभागी भयो, लगभग कति 26,000 विद्यार्थीहरू भए होइन, सरकारी सामुदायिकका पनि भए, बोर्डिङ स्कुलकोले पनि पाउँछ होइन।
हजुर। हजुर।
यो काठमाडौँ महानगरको परीक्षा धेरैलाई थाहा नहुन सक्छ, यसको बारेमा भनिदेऊ न।
काठमाडौँ मेट्रोपोलिटन सिटी स्कलरसिपको चाहिँ हाम्रो यसले चाहिँ हामीलाई मेनली चाहिँ स्कलरसिप पनि प्रोभाइड गर्छ।
अह
अनि यसले चाहिँ हामीलाई सबै विद्यार्थीहरूलाई समावेशीकरण तरिका, समावेशी तरिकाले चाहिँ अगाडि बढाउन हेल्प गर्छ। जसरी यसले सबै कोटाका मान्छेहरूलाई समावेश गर्छ, कम्युनिटी स्कुल होस्, महिला होस्, जनजाति होस्, दलित होस्, त्यसले सबैलाई समावेश गर्छ र सबैलाई क्वालिटी एजुकेसन प्रोभाइड गर्न हेल्प गर्छ। जसरी नेपालले हाम्रो 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल्समध्ये हाम्रो Good education, quality education provide गर्नुपर्छ भनेर पनि सरकारले प्रतिबद्धता जनाएको छ है।
अह गर्ने।
अनि हाम्रो पञ्चवर्षीय योजनाहरूमा पनि शिक्षालाई धेरै विकास गर्नुपर्छ भनेर हाम्रो 2007 सालको क्रान्तिपछि नै धेरै महत्त्व दिएको। अनि यसले चाहिँ नि के भन्छ कि त्यसरी हाम्रो स्कलरसिपमा एजुकेसन प्रोभाइड गर्यो भने यसले मोर पिपललाई त्यो सोसल मोबिलिटीको बाटो दिने गर्छ।
एक्ज्याक्ट।
सोसल मोबिलिटी, किनभने एजुकेसन भनेको चाहिँ यसले सोसल मोबिलिटी क्रिएट गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। भनेको चाहिँ जस्तै कोही व्यक्ति एकदम उसलाई कठिन जीवन छ भने उसले एजुकेसनकै माध्यमबाट आफ्नो जीवन इम्प्रुभ गर्न सक्छ।
जीवन। एक्ज्याक्ट। त्यसको लागि छात्रवृत्ति उपलब्ध गराइयो। यसै अन्तर्गत चाहिँ काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति दिलायो। वर्षेनी लगभग यो वर्ष मात्रै 26,000को हाराहारीमा चाहिँ सहभागी भएका रहेछन्। ती मध्येबाट 5,000 जना जतिले चाहिँ पाउने रहेछ।
हजुर
5,000 मध्येबाट चाहिँ शुभमले पनि पाउनुभयो फ्री स्कलरसिपमा।
हजुर,
पहिलो चाहिँ आफ्नो इन्ट्रेस्ट, इच्छा लागेको कलेज कुन थियो?
सेन्ट जेभियर्सै थियो।
अनि त्यसमै भएर आउनुभयो, निःशुल्क स्कलरसिपमा नाम निकाल्नु भयो।
हजुर, हजुर।
इन्ट्रान्सको कस्तो थियो? आफूले अलिअलि तयारी गरेका थियौ अनि त्यो इन्ट्रान्स तयारी गरे अनुसारको नै सजिलो भयो कि कस्तो भयो?
क्वेसन ठिक ठिकै आयो भनौँ, कुनै सजिलो पनि आयो, कुनै गाह्रो पनि आयो। अलिअलि गाह्रो चाहिँ अलिकति जिकेबाट पनि सोध्नु भएछ त्यहाँ, जस्तै हाम्रो नेपालमा एटिएम सुरु गर्ने पहिलो ब्याङ्क कुन हो, अनि त्यसपछि हाम्रो जनसङ्ख्याको आधारमा त्यो अर्गनाइज गर्ने त्यस्तो त्यस्तो पनि आएको थियो।
ए ओके। अनि
अनि हाम्रो म्याथमा पनि एकदम कन्स्ट्रक्टिभ टाइपको क्वेसन आएको थियो।
भनेपछि इन्ट्रान्स दिएको बेलामा चाहिँ पहिला नै मेरो नाम निस्किन्छ भन्ने जस्तो भएको थियो?
नाम निस्किन्छ जस्तो अलिक कन्फ्युजै थिएँ त्यो बेला।
कन्फ्युज है। ओके, अब चाहिँ 11 कक्षामा सेन्ट जेभियर्समा चाहिँ माइती घरमा हो, माइती घरको सेन्ट जेभियर्समा चाहिँ अब तपाईँ चाहिँ भर्ना हुनुभयो फ्री स्कलरसिपमा होइन?
हजुर, माइती।
ल, एकदम बधाई छ है। पहिलो कुरा त SU4 GPA ल्याउनु भयो, त्यसमा म्यामहरूको स्कुलको पनि ठुलो योगदान छ, टिचर्सहरूको पनि, सँगसँगै चाहिँ घुन्सा फाउन्डेसनले दिलाएको एम्बिसन गुरुलाई पनि thank you भन्नै पर्छ होइन?
एकदम thank you ma'am. म त सबैलाई धन्यवाद दिन्छु।
सबैलाई धन्यवाद होइन। सो फाइनली अब कलेज पढ्ने छोरा भयो त होइन?
हजुर,
अनि कति घरबाट कति टाढा पर्छ कलेज?
लगभग मलाई लाग्छ कलङ्की र माइती घर बिचकै डिस्टेन्स त्यति लामो त छैन।
त्यति लामो छैन। सो ओके, अब +2 पछि के गर्ने प्लान छ?
+2 पछि वा आइदर इकोनोमिक्स पढ्ने है, वा चाहिँ हाम्रो इन्जिनियरिङ त्यस्तै फिल्डतिर जाने।
इकोनोमिक्स। अनि नभए चाहिँ यो इकोनोमिक्स बन्ने प्लान चाहिँ कसरी आयो, रुचि?
मेनली चाहिँ हाम्रो त्यो हिस्ट्रीको त्यो हेर्दा चाहिँ त्यो विभिन्न देशहरूको पनि भयो। अर्को मेनली मेरो मेन इन्सपिरेसन चाहिँ हाम्रो पृथ्वीनारायण शाह हुनुभयो, अनि प्रदीप गिरी पनि हुनुभयो, महेन्द्र हुनुभयो। अनि उहाँहरूले गरेको त्यो बौद्धिक, उहाँले देखाएको बौद्धिकता र पाकोपनबाट पनि धेरै इन्सपायर भएँ है।
एक्ज्याक्ट। ओ my God, यति गजबको कुरा गर्यो। कति वर्ष पुग्यौ तिमी?
16।
16 वर्ष पुगेको शुभमले चाहिँ त्यो बेलाका व्यक्तिहरूको, पाको व्यक्तिहरूको बौद्धिकता र अनुभवको कुरा तिमी गर्दैछौ होइन? यो त सोच्न पनि सकिँदैन। हेर न, तिम्रो उमेरकोहरू अरूले त यो सोच्दैन त, तिमी के हो, तिमीलाई त जति बुझ्यो त्यति धेरै मलाई
हजुर, मेनली चाहिँ हिस्ट्रीबाटै।
हिस्ट्रीमा बढी तिमी फोकस भएर पनि होला होइन? यो हरेक पटक तिमीले यही नै भन्छौ क्या, तिमी यति धेरै है, यति धेरै ज्ञानी, यति धेरै बौद्धिक छौ कि होइन? सुन न, विदेश जान्छौ कि जान्नौ?
पढ्नको लागि जान्छु, त्यसपछि त नेपालै फर्किन्छु।
आऊ है, तिमी जस्तो व्यक्ति नेपालमा नै छ, बस्नुपर्छ। पढ्न जान्छौ?
पढ्न त जानुपर्छ, किनभने पढ्न त जानुपर्छ।
जानुपर्छ।
अब यही राम्रो इन्भाइरोमेन्ट भयो भने यही बस्छु।
हाम्रो यो दुईजनाको कुराकानी नि शुभव, अहिले 9 र 10 मा पढ्ने स्टुडेन्ट्सहरूले हेरिरहेका छन् भने उनीहरूलाई के भन्न चाहन्छौ?
हजुर, मेन मेसेज भनेको चाहिँ मेरो लर्निङ चाहिँ हाम्रो कन्टिन्यू गर्नुपर्छ। अनि त्यो सिकेको कुरा लाइफमा अप्लाई गऱ्यो भने मात्रै कन्स्ट्रक्टिभ एजुकेसन हुन्छ। अनि मोस्टली डेमोक्रेटिक भ्याल्युज भयो भने मात्रै सबैको कुरा सुन्ने, अनि त्यसपछि त्यो कुरा अप्लाई गर्ने, त्यसलाई कन्स्ट्रक्टिभ तरिकाले र आफ्नो अपोजिसनलाई पनि रिस्पेक्ट गर्ने।
एक्ज्याक्ट हो। कहिले कहिले मान्छे मन पर्दैन तर रेस्पेक्ट गर्नु पर्यो, हृदयमा प्रेम हुनु पर्यो होइन त?
अपोजिसन, हजुर हजुर।
यसरी राम्रो गर्नको लागि चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ के कुरा चाहिँ जरुरी छ?
मोस्ट इम्पोर्टेन्टली चाहिँ हाम्रो नलेज लिने इच्छा हुनु पऱ्यो। नलेज मेनली हिस्ट्रीहरू त्यो सबै कुराको नलेज लिन सक्यो भने चाहिँ त्यसले धेरै फाइदा गर्छ।
ओके,
त्यसपछि त्यो बालुवामा हिँडेको भन्दा पनि एकदम आनन्द, अर्कै टाइपको आनन्द हुन्छ त्यसपछि हिस्ट्रीहरू त्यो।
हो, त्यो चाहिँ हेर्ने सँगसँगै चाहिँ सबै कुराहरू, सबै पढाइहरूलाई मिलाएर समय तालिका मिलाएर पढ्नु पर्यो होइन त?
हजुर।
सुन न, जसले ट्युसन र कोचिङको चाहिँ खर्च बेहोर्न सक्नुहुन्न अभिभावकज्यूहरू, कतिपय ठाउँहरूमा त्यो स्थिति छ नि त होइन, किनभने स्कुलमा सामान्य कपी र डट पेन किन्न पनि गाह्रो भइरहेको हुन्छ होइन।
हजुर।
अनि जसको रिसोर्स चाहिँ कम छ उहाँहरूलाई के भन्न चाहन्छौ?
त अनेस्टली म चाहिँ त्यो कोचिङ र ट्युसनमा चाहिँ त्यति विश्वास चाहिँ गर्दैन अनेस्टली, किनभने कोचिङ र ट्युसनको समस्या चाहिँ के हो कि यसले चाहिँ कन्स्ट्रक्टिभ पढाइभन्दा पनि त्यही के भन्छ घोक्ने रट्ने लेख्ने त्यति सक्यो, घोक्ने रट्ने लेख्ने, घोक्ने रट्ने लेख्ने, त्यही घोट्याउने मात्र, त्यो घोट्याउने।
अह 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 अँ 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 लेख्ने,
अनि त्यसपछि चाहिँ त्यस्तो त्यही, अनि त्यसपछि त्यही अलिकति त्यो पैसाले नै त्यति मात्रै गरेको जस्तो लाग्छ।
त्यति मात्रै हो।
कुनै कुनैले राम्रो पनि गर्नुभएको छ, कुनै कुनैमा त्यस्तो विकृति पनि यस्तो देखिएको छ भन्ने जस्तो लाग्छ मलाई अलिक।
अह If needed अब गुन्जा फाउन्डेसनले दिलाएको निःशुल्क अनलाइन कक्षा छँदैछ होइन, यसमा अब
त्यो छँदैछ। त्यो लियो भने मलाई लाग्छ लगभग त्यस्तो कोचिङ ट्युसनहरू त्यस्तो त लिनु पर्दैन।
एकचोटि फेरि तिम्रो आफ्नै भाषामा भनिदेऊ न यो लिनु भनेर।
म अनेस्टली चाहिँ एम्बिसन गुरु नै बढी प्रिफर गर्छु हाम्रो यो नर्मल ट्युसनभन्दा, किनभने उहाँहरूले क्वालिफाइड टिचर्स पनि ल्याउनुहुन्छ अनि मोस्ट इम्पोर्टेन्टली त्यो नलेज पनि राम्ररी प्रोभाइड, सबै रिसोर्सेस प्रोभाइड गर्नुहुन्छ।
अह
अनि ट्युसन सेन्टर्सको चाहिँ प्रब्लम हुन्छ, रिसोर्सेस चाहिँ त्यहाँ अलि राम्रो पाइँदैन, नपाउन सक्छ। अनि कुनै कुनैले चाहिँ मनी सोच्न मात्रै पनि लिएको हुनसक्छ।
एक्ज्याक्ट, हो हो, किनभने घरको दुःख कतिले महसुस नगर्न पनि सक्छ, फेरि यसरी यति मजाले यहाँबाट दिइ नै रहेका छौँ होइन। सँगसँगै पढाइ बाहेक चाहिँ शुभमलाई के गर्न मनपर्छ अरू?
हिस्ट्री त्यही म्युजियम्सहरू जाने, मेनली म्युजियम्सहरू जाने, अनि अलिकति हिस्ट्रीको कुराहरू पढ्ने, त्यस्तो त्यस्तो।
त्यो बाहेक चाहिँ
त्यो बाहेक चाहिँ त्यो घुम्ने, त्यस्तै मन्दिरहरू जाने, त्यस्तो
जाने, मन्दिर जाने। तिमी धार्मिक पनि छौ है साँच्ची, यो ढाका टोपी सधैँ लाएर आएको हुन्छौ, तिम्रो इच्छा हो
इच्छा नै हो भनौँ। त्यही विभिन्न त्यो हाम्रो त्यो हिस्टोरिकल फिगर्सहरूले लाउनुहुन्थ्यो, जस्तै हाम्रो मेन इन्सपिरेसन चाहिँ हाम्रो त्यही महेन्द्र र बिपी कोइरालाबाटै लाग्छ।
है?
अल्दो उहाँहरू चाहिँ कन्ट्रास्टिङ बिलिफ्सको भए पनि नि उहाँहरू सबभन्दा म रिस्पेक्ट गर्छु उहाँहरूलाई।
ओ है, ढाका टोपी सधैँ लगाउँछौ। कलेजमा यो लाउन पाइँदो रहेछ? पाइँदैन।
पाइँदैन।
अब कलेज जाँदाखेरि चाहिँ खोल्न पर्यो होइन। सुन न, सबभन्दा मनपर्ने विषय कुन हो?
सोसल।
सोसल, अघि पनि भनेको थियो होइन। अनि अबको 5 वर्षपछि शुभमलाई आफूलाई कुन ठाउँमा देख्न चाहन्छौ?
अब त म्याम एक्चुली भन्ने भने मलाई आइडिया कुनै छँदै छैन अहिले।
हो होइन शुभम, अब 5 वर्ष पछाडि के भएको हेर्न मन छ?
खै म्याम त्यही खै इकोनोमिक्स पढ्ने त्यस्तै।
त्यस्तै सोचाइ छ? बाबाको इच्छा चाहिँ के रहेछ, तिमी के बनोस् भन्ने छ होला
उहाँले त जे राम्रो मान्छे बन भन्नुभएको छ, उहाँले पनि त्यही भन्नुभएको छ, जुन फिल्डमा लाग एकदम मेहनतले लाग, फुल एफिसियन्सीले लाग भन्नुभएको छ।
मम्मीले? ए शुभम, जिन्दगी के होला है, यो लाइफ के हो, मान्छेहरूको जीवन के हो?
लाइफ भनेको अनेस्टली हेल्प गर्ने र इन्जोय गर्ने नै हो म भन्छु।
हो है,
अनि प्रेजेन्ट मोमेन्टमा रहने, अब पास्ट भने उस्तै हो, फ्युचर भने उस्तै हो।
प्रेजेन्टमा रहने होइन। कहिले कहिले रिस उठ्छ?
कहिलेकाहीँ त्यति त धेरै रिस उठ्न,
अनि के गर्छौ रिस उठेको बेला?
काम डाउन।
हो, आफूले आफूलाई? तिमी रिसाएको बेलामा बाबा मम्मी वरिपरि आउनुहुन्छ कि हुन्न?
म त त्यति खै त्यो त त्यस्तो उहाँहरूसँग त त्यसरी रिसाउँदैन म त अनेस्टली भन्ने नि कहिलेकाहीँ मात्रै हो, एकचोटि कसैसँग अहिलेसम्म त्यसरी पुरै ब्लोन अप तरिकाले चाहिँ रिसाएको छैन।
रिसाएकै छैन है,
त्यो ब्लोन अप पुरा त्यो पड्किने गरी चाहिँ रिसाएको छ।
रिसाएको छैन होइन, हुन्न
त्यस्तो फाइट्समा पनि म इन्भल्भ हुन्न अनेस्टली, फाइट्सभन्दा त बेटर क्लिन ब्रेकअप।
है, एक्ज्याक्ट। अनि तिम्रो मिल्ने साथी को हो?
मलाई त सबैजना मिल्ने साथी लाग्छ।
मिल्ने लाग्छ है। अनि मैले तिमीलाई सुरुको दिनमा भेटेँ, मेरो टिमले चाहिँ ल है एकजना बाबु आएको छ, ऊ चाहिँ उसले चाहिँ 4GPA पनि ल्याएको छ, भेट्न आएको छ भनेर भन्यो होइन। अब कतिजना भेट्न आइरहेको हुन्छ नि त होइन। त्यसपछि म त एक्साइटेड त भइ नै हाल्छु। अनि मैले ठ्याक्क तिमीलाई भेटेँ अनि एकछिन कुराकानी गरेपछि म त झन् एकदमै कस्तो इच्छुक भएँ क्या। अनि तिम्रो छेउमै आएर कुरा गरेँ, याद छ तिमीलाई? तिमीलाई चाहिँ कस्तो महसुस भएको थियो भनिदेऊ न।
हजुर हजुर। ए हजुर, एकदम त्यो हजुर एकदम हेल्प गर्नुभएको थियो, एकदम राम्रो अनुभव भएको थियो।
फर्स्ट टाइम भेट्दाखेरि। ओके। तिमी खुसी भएको थियो, तर तिमी भन्दा बढी चाहिँ तिम्रो बाबा चाहिँ एकदम धेरै खुसी हुनुभएको थियो।
हजुर।
अनि बिचमा हामीले इन्ट्रान्सको लागि बुक्सहरू प्रोभाइड गरेको थियो, त्यसले कतिको हेल्प गर्यो?
इङ्ग्लिसकोले धेरै हेल्प गर्यो, अरू सब्जेक्ट्सकोले पनि हेल्प गर्यो, धेरै हेल्प गर्यो।
ओके।
त्यो मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नमा मेनली।
यो गुन्जा फाउन्डेसन तिमीलाई थाहा छ नि होइन?
हजुर, अहिले अलिअलि थाहा हो।
गुन्जा फाउन्डेसन थाहा छ, अलिअलि थाहा छ। अनि शुभम, अन्त्यमा केही भन्न मन छ?
अहिले त के छैन म्याम।
अहिलेको यो कुराकानी कस्तो लाग्यो?
राम्रो लाग्यो म्याम।
राम्रो लाग्यो। यो पहिलो तिम्रो जीवनको पहिलो हो?
पहिले एकचोटि म्याम, कहिले 3 हो कि 4 क्लासमा त्यही रेडियो हो कि काहीँ थाहा भएन एक्ज्याक्ट
बोलेको थियौ। ओके, एकचोटि तिमीले कुरा गर्यौ कुनै बेला।
खै त्यो टेलिभिजनको नाम त थाहा भएन, अहिले सबै बिर्सिसकेँ।
16 वर्ष पुगेको भनेको चाहिँ स्विट 16 भन्छन् होइन? 16 वर्षको उमेरको बेलामा चाहिँ यही उमेरमा चाहिँ धेरैजनाले चाहिँ राम्रो गर्नेले राम्रै गरिरहेको छ, कतिजना फेरि गलत बाटोतिर पनि गइरहेका छन्। उनीहरूलाई के भन्न चाहन्छौ?
गलत बाटोतिर अब टेम्पोरेरीली चाहिँ हेल्प, टेम्पोरेरीली चाहिँ खुसी हुन्छ र पछि पर्मानेन्टली भनेको त्यही विनाशकाले विपरीत बुद्धि नै हो नि लास्टमा।
हो हो शुभव, अनि अब 16 वर्षसम्म पुगिसक्दाखेरि तिमी को को प्रति चाहिँ आभारी छौ, थ्याङ्कफुल छौ?
सर्वप्रथम त म आफ्नो मम्मा बाबा र गुरुहरू र हजुरहरूप्रति छु, अनि तर मोस्ट इम्पोर्टेन्टली म चाहिँ नेपाल राष्ट्रप्रति छु।
एक्ज्याक्ट, ओके, नेपाल राष्ट्रप्रति होइन?
नेपाल राष्ट्र भनेको चाहिँ मेरो ओपिनियनमा भूमिको टुक्रा नभएर समस्त नेपालीहरूको संस्कृति, इतिहास, जाति, धर्म, परम्परा, रीतिरिवाज मान्छु।
ओके, यही कुराले गर्दाखेरि नै हामी नेपाली छौँ होइन त? तिमीलाई यो देशप्रति यति धेरै सद्भाव र प्रेम कसरी जाग्यो होला हौ 16 वर्षको?
मेनली चाहिँ हाम्रो अलिकति त्यही हिस्ट्रीहरूमा पढ्दा चाहिँ नि हाम्रो देशलाई कसरी बचाइएको थियो, कसरी हाम्रो देशको इतिहास पढ्दा चाहिँ धेरै रुचि थियो। जस्तै हाम्रो कति हाम्रो देशका लागि कति शहीदहरूले ज्यान गुमाए, कतिले ज्यानको कुर्बानी दिनु पर्यो, कति हाम्रो देश भनेको त्यही राजा पृथ्वीनारायण शाहले भन्नुभयो, हाम्रो मेरो साना दुःखले अर्ज्या मुलुक, अर्ज्याको मुलुक होइन, चार वर्ण 36 जातको साझा फुलबारी हो भन्नुभएको थियो।
आर्ज्याको मुलुक होइन। हो,
त्यसैलाई चाहिँ अनुसरण धेरै गर्छु, मेनली पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश।
एक्ज्याक्ट। पुर्ख्यौली घर कहाँ हो?
पुर्ख्यौली घर बैतडी।
बैतडीको छोरो शुभव भट्ट होइन? सुन न, बैतडीमा नि अहिले पनि म कस्तो मोटिभेसन सेसनमा बैतडीबाट नि कतिले बोलाउनुहुन्छ तर म जान पाएको छैन होइन? बैतडीबाट अहिले सरकारी सामुदायिक विद्यालयमा पढिरहेका तिमीभन्दा जुनियर भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ भन न?
बैतडीबाट चाहिँ अब यही भन्न चाहन्छु कि हाम्रो के हुन्छ कि loyalty to the nation first भन्छु, अनि लोयल्टी टु स्टडिज, अनि सबैप्रति लोयल्टी राख्नुपर्छ म मेनली भन्छु। अनि त्यसपछि बैतडीलाई चाहिँ हाम्रो दशचन्दको उहाँको घर भनेर चिनाउनुपर्छ हामीले।
मेनली चाहिँ भाइ बहिनीहरूलाई चाहिँ पढाइप्रति फोकस हौ, लर्निङ, निरन्तर सिकाइ प्रक्रिया चाहिँ, सिकाइ चाहिँ रहिरहनु पर्यो होइन?
मेनली पढाइभन्दा पनि लर्निङ, निरन्तर सिकाइ प्रक्रिया, सिकाइ चाहिँ अलवेजै रहनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
राम्रो परिवारको, धनी परिवारको छोराहरूले मात्रै के जिन्दगीमा प्रगति गर्ने हो त?
सबैले गर्न सक्छ, एउटा शर्त छ, लर्निङ गर्न सक्यो भने हो, नत्र भने त्यो के भन्छ निरङ्कुश भयो भने लर्निङ हुँदैन, लर्निङ नभयो भने त्यसपछि त्यही भन्छ सिधै खाल्टोमा परिन्छ। त्यसपछि
परिन्छ, लोयल हुनु पर्यो होइन?
लोयल भनेको लोयल भन्दा पनि क्वेसन गर्न चाहिँ पछि हट्नु भएन। मेनली प्रश्न
ओके, प्रश्न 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 गर्नको लागि क्युरियस हुनु पर्यो
क्युरियस हुनु पर्यो।
होइन त? के के हो कुरा?
क्वेसन गर्नु पर्यो, एभ्री डे क्वेसन गर्नु पर्यो, अनि लर्निङ गर्नु पर्यो, अनि मात्रै मलाई लाग्छ सक्सेस हुन्छ, नत्र अनि त्यही त्यो जसी त जुनै पनि हावाले उडाइदिन्छ त्यसपछि त।
एक्ज्याक्ट। हजुरबुवा हजुरआमा हुनुहुन्छ?
बाबातिरको हजुरआमा हुनुहुन्छ, अनि मम्माको मामा घरतिरको हजुरबा हुनुहुन्छ,
बाबातिरको हजुरबुवा हजुरआमा, हजुरआमा कहाँ हुनुहुन्छ?
हजुरआमा हुनुहुन्छ। अहिले त यही आउनु भएको छ।
के भन्नुहुन्छ हजुरआमाले?
धेरै माया गर्नुहुन्छ।
कति वर्ष पुग्नुभयो?
78 वर्ष।
ओहो, माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ।
तिमीले कतिको माया गर्छौ नि?
म पनि धेरै माया गर्छु।
टेक केयर गर्छौ? गर्छौ। किन मैले यो कुरा निकालेको भने नि, स्कुलमा त्यो प्रिय छोराछोरी भेट्न गइरहेको बेलामा चाहिँ मैले भन्छु हजुरबा हजुरआमाहरूलाई माया गर है भनेर भन्छु। प्रिय भाइ बहिनी आफूभन्दा सानालाई सँगै डोराएर लैजाऊ, जानेको कुरा सिकाऊ भन्छु। किनभने कतिले चाहिँ त्यो बिचरा हजुरबुवा हजुरआमाहरूलाई, बुवा आमाहरूलाई उनीहरूले त्यो खासै वास्ता गरेको महसुस नै हुँदैन क्या अहिलेको जेनेरेसनमा मलाई। तर अब हजुरआमा हजुरबुवाहरूको त फेरि कति धेरै प्रेम हुन्छ नि त आफ्नो नाति नातिनीहरूप्रति होइन? टिका लगाएको थियो आज?
हजुर, अलिअलि लाएको थिएँ।
भगवान् चाहिँ कुन भगवान् मान्ने हो तिमीले?
म त सबैलाई नै भगवान् मान्छु, त मेनली नेपाललाई नै भगवान् मान्छु म त मेनली।
हो है, एक्ज्याक्टली।
किनभने त्यो एउटा हाम्रो के भनौँ, हाम्रो रवीन्द्रनाथ टगोरले भन्नुभएको थियो, जब भारतको उनले राष्ट्रगान लेख्नु भएको थियो, उहाँ देश भनेको यस्तो आमा जसले हिन्दू पनि चिन्दैन, मुस्लिम पनि चिन्दैन, कुनै जाति चिन्दैन, त्यो गर्छिन पुकार आमा रोइ कराई जोले कोही न मेरो भन्छन् भन्ने राजा महेन्द्रको कवितालाई नै मेन सम्झन्छु।
भनेको चाहिँ कुनै धर्म विशेष होइन कि सबैलाई मान्नुपर्छ।
सबैलाई मान्नुपर्छ। सेक्युलर सबैभन्दा रिस्पेक्ट गर्ने भगवानै भनेको राष्ट्र हो।
ओके, अब भाइ बहिनीहरूलाई पनि भनिसकेका छौँ। शुभव, यो समयको लागि धेरै धेरै धन्यवाद होइन।
Thank you ma'am.
अब कलेज जाउँ, अनि कहिले कहिले कलेजबाट कलेज आउँदै गर्दाखेरि यता पनि निस्कनु होला, भेट्दै गर्नु होला। अनि तिमीसँग जुन नलेज छ नि, जुन नलेज चाहिँ, जुन विवेक छ, त्यो जुन बौद्धिकता छ नि, त्यो अहिले अब आउँदै गरेको नयाँ जेनेरेसनलाई एकदम आवश्यक छ।
हजुर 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 म्याम।
त्यसैले अब म त आउँदै गरेको जेनेरेसन तिमीहरू थियो, तिमीहरूभन्दा अगाडिको ब्याच थियो 81को, 80को थियो, 81को थियो, अब 82को तिमीहरू भयो, 83कोलाई पनि म त अब हेरिरहेको छु नि त होइन सबैजनालाई।
हजुर म्याम। हजुर म्याम।
त्यसैले कहिले कहिले यस्तो तिम्रा ती अनुभवहरू होइन, तिमीले लिएको त्यो ज्ञान होइन, जुन चाहिँ हाम्रो म्यामले मेरो भाइ बहिनीलाई कक्षा कोठामा भेट्न गइरहनु हुँदाखेरि यो कुरा चाहिँ भन्न आवश्यक छ भन्ने भयो भने चाहिँ मलाई खबर गर ल।
हजुर म्याम।
अनि हामीसँग पनि, हामीलाई पनि माया प्रेम गरिरहनु होला।
हजुर
फेरि पनि कलेजको यात्रा शुभ रहोस्। अनि तिम्रो एकदमै मैले हरेक पटक भेट्दाखेरि तिमीलाई एकदमै इकोनोमिक्स बन्न चाहिँ एकदमै ठुलो रहर छ, आशा गर्छु तिम्रो अब हुन त भोलि समय अनुसार कता गइन्छ थाहा हुँदैन होइन।
हजुर म्याम।
अन्त्यमा साइन्स कतिको सजिलो लाग्छ?
सजिलै लाग्छ म्याम साइन्स त।
साइन्समा कमजोर विद्यार्थीहरूको लागि एउटा ट्रिक भनिदेऊ न।
साइन्समा मेनली क्वेसनिङ गरेर पढ्ने, डिटेलली बुकमा पढ्यो भने आफै सजिलो हुन्छ त्यो त साइन्स।
हो है, क्वेसन गर्ने अनि डिटेलली बुकमा डिटेलमा डिपमा पढ्नु पर्यो होइन, एकदम फोकस हुनु पर्यो हो। त्यसपछि म्याथको
म्याथको त प्र्याक्टिसै बेस्ट हो।
एक्ज्याक्ट प्र्याक्टिस।
अनि डेरिभेसन, फर्मुलाको डेरिभेसन, जस्तै सबै फर्मुलाजहरूको चाहिँ आफ्नै कथा आफ्नै स्टोरी हुन्छ त्यो फर्मुलाजहरूको।
ए अनि
जस्तै हाम्रो जस्तै क्वाड्रेटिक फर्मुलाहरू हुन्छ नि त्यो म्याम, मेनली चाहिँ हामीले देख्दा चाहिँ त्यो फर्मुलाहरू चाहिँ त्यो कसैले बनाइदियो जस्तो हुन्छ। त्यसको लागि एकदम त्यो हाम्रो पहिलेको गणितज्ञहरूले एकदमै धेरै मेहनत गरेर बनाउनु भएको हो त्यो।
भएको
एकदम त्यो प्रुफ गरेर त्यसमा पछि पनि धेरै त्यो गल्तीहरू भएर त्यो सुधार्दै, गल्ती गर्दै सुधार्दै त्यसरी नै गर्नुभएको थियो हाम्रो गणितज्ञहरूले।
त्यसैले बढीभन्दा बढी प्र्याक्टिस गर्नु पर्यो।
प्र्याक्टिस।
फर्मुलामा आफ्नै आफ्नै स्टोरी छ होइन त?
फर्मुला हजुर।
एक्ज्याक्ट। अनि त्यसपछि अर्को गाह्रो लाग्ने विषय चाहिँ बोर्डिङ स्कुलमा पढ्नेलाई सामाजिक अध्ययन साह्रै गाह्रो लाग्छ भन्छ के?
हजुर, सामाजिकको चाहिँ मेन भनेको चाहिँ अलिकति डेटाहरू राख्ने, डेट्सहरू राख्ने, हिस्ट्रीलाई चाहिँ पढ्ने, अनि मेनली भूगोलको चाहिँ अलिकति त्यो अक्षांश देशान्तरहरू त्यस्तो याद गऱ्यो भने धेरै सजिलो हुन्छ।
हजुर।
अनि मेनली डेटा राख्यो भने चाहिँ क्वालिटी इम्प्रुभ हुन्छ डेटाहरू।
ओके, डेटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अनि सँगसँगै जस्तो नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूलाई अङ्ग्रेजी गाह्रो लाग्छ, उनीहरूलाई कसरी?
अङ्ग्रेजी चाहिँ त्यही लेख्ने बोल्ने, त्यही रिडिङ राइटिङ लिसनिङ गऱ्यो भने धेरै हदसम्म सुध्रिन्छ जस्तो लाग्छ।
Reading, writing, listening, speaking, exact.
speaking।
यति कुरा गऱ्यो भने सुध्रिन्छ, तर प्र्याक्टिस गरिराख्नु पर्यो होइन।
हजुर।
सो अर्को चाहिँ के थियो भने बोर्डिङमा पढ्नेलाई नेपाली जुन तिमीलाई गाह्रो लाग्थ्यो तर तिमीले त सुधार्यौ, के गर्यौ बढी?
लेख्ने अनि त्यही ग्रामरहरू बढी गर्ने, त्यही गरेँ।
ओके, ब्याकग्राउन्ड चाहिँ बढी प्र्याक्टिस गर्यो होइन, हेऱ्यो अनि त्यसपछि सुधार्यो। ट्रिकहरू आइ नै हाल्यो। अन्त्यमा धेरै धेरै धन्यवाद शुभव।
Thank you ma'am.
अनि केही छ भन्नु अन्त्यमा?
नै म्याम, छैन।
केही छैन? ओके, हामीले कुराकानी सकिसकेका छौँ। यो कुराकानीमा तपाईँहरूलाई लाग्न सक्छ कहिले चाहिँ एसईई पछि के गर्ने भनेर कसलाई के बन्न मन छ त्यही क्षेत्रको व्यक्तिलाई बोलाएर कुराकानी गरेका छौँ भने कहिले कहिले फेरि विद्यार्थीसँग कुराकानी गरेका छौँ। विद्यार्थीसँग कुरा गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ जुन विद्यार्थीले निरन्तर मेहनत गरेर राम्रो नतिजा ल्याएको छ तिनै विद्यार्थीको त्यस्तो जुन अनुभवहरू छ नि त्यो अनुभव चाहिँ अहिले पढिरहेका विद्यार्थीहरूलाई आवश्यक छ भनेर कुराकानी गर्नको लागि म पनि एकदम धेरै एक्साइटेड हुन्छु, खुसी हुन्छु, सँगै विद्यार्थीलाई बोलाएर कुराकानी गरेकी हुन्छु। र त्यसपछि चाहिँ विषयका विज्ञ व्यक्तिहरू जसलाई एसईई पछि कक्षा 12 सकेपछि के बन्ने भन्ने विषयमा चाहिँ ती व्यक्तिहरूलाई बोलाएर फेरि पनि कुराकानी गर्ने गरेका छौँ। यी सबै संवादहरू केवल तपाईँहरूप्रति समर्पित रहेर गरिएको कुराकानी हो। त्यसैले तपाईँहरू हेर्नुहोला, सुन्नुहोला, मनन गर्नुहोला अनि आफ्नो लक्ष्यलाई अगाडि बढाउनुहोला। आजको कुराकानी भने यहीँ नै सकिएको छ। धन्यवाद।